आरामै हुनुहुन्छ? हामी कतिजना बिरामी नै अथवा एकदमै गाह्रो अवस्थामा तपाईँहरू आउनुभएको छ होला आजको दिनमा। कतिजना चाहिँ एकदमै हतार हतारमा आउनुभएको छ आजको दिनमा यो समयको निम्ति। अनि यो समय चाहिँ खेर जाने समय होइन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि तपाईँ र म यहाँ छौँ। हालेलुया। एउटा त्यो चुम्बकले एउटा खिच्ने शक्ति हुन्छ नि, परमेश्वरको प्रेमले चाहिँ हामीलाई एकदमै खिच्ने काम गर्दछ, तर दुष्टले हामीलाई चाहिँ धकेल्ने काम गर्दछ अथवा उतिर तान्ने काम गर्दछ। अनि यो लडाइँ सधैँभरि चलिरहन्छ। तर परमेश्वरको प्रेममा जब हामी आउँदछौँ, अनि उहाँले हामीलाई कहिल्यै पनि उहाँले हामीलाई छोड्नुहुन्न। हामी आफैले, हामी आफ्नै कारणले गर्दा हामी कति परमेश्वर टाढा हुँदछौँ, तर परमेश्वरको प्रेमले चाहिँ हरेक समय के गर्दछ? आफूतिर खिच्नुहुन्छ। हामी भजन सङ्ग्रह 150लाई पढाउँछौँ सबैजनालाई। प्रशंसा गर भन्ने भाग चाहिँ तपाईँहरूको है, मैले अहिले भनिदिएको छु। त्यहाँनिर चाहिँ तपाईँ चुप लाग्नु भएन। जहाँनिर प्रशंसा गर भनेर आउनेछ, तपाईँले हृदय खोलेर, मुख मात्रै होइन, हृदयदेखि नै प्रशंसा गर भन्नुहोस् है। शीर्षकमा परमप्रभुको प्रशंसा। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा, उहाँको महिमामय आकाशमा, उहाँको शक्तिशाली कार्यहरूको निम्ति, उहाँको उत्कृष्ट महानताको निम्ति, उहाँको तुरही बजाएर, उहाँको वीणा र सारङ्गी बजाएर, उहाँको खैँजडी र नाचका साथ, उहाँको तार, बाँध र बाँसुरी बजाएर, उहाँको झ्यालीका झन्कारका साथ, उहाँको गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको। सबैजनाले पढौँ यो अन्तिम वर्ड चाहिँ। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, हालेलुया। त्यो श्वास, जुन चाहिँ सास छ नि, त्यो चाहिँ कसले हालिदिनु भएको हाम्रो जीवनमा? परमेश्वरले हामीलाई त्यो सास हालिदिनु भएको छ। यसै कारणले गर्दाखेरि जब जब हामी हरेकपल्ट सास फेर्दछौँ, हामी उहाँको निम्ति सास फेर्नु पर्दछ। हालेलुया। किनभने हामी जीवित छौँ केवल उहाँले दिनुभएको त्यो नाकबाट फुकिदिनु भएको जीवनको श्वासको कारणले गर्दा हामी जीवित छौँ। हालेलुया। हामी खुसी छौँ? हामीसँग सास छ नि, होइन? अब सास छ भने एकदमै हृदयबाट आश लिएर उहाँको महिमा गर्नुपर्दछ। अब आवाज निकाल्नु पर्यो है सबैजनाले। हालेलुया। हामी गाउँदै बजाउँदै उहाँको महिमा गर्नेछौँ। ताली चाहिँ बजिहाल्नुपर्छ है। सबैजना ताली बजाउँदै। हालेलुया, हालेलुया। नाच्दै, नाच्दै, नाच्दै। गाउँछु प्रशंसा, कहिल्यै उहाँको छायामा। गाउँछु प्रशंसा, विश्वास सरकारमा। हुँदा होसियार शत्रुको बिचमा। म गाउँछु प्रशंसा, शत्रुलाई हराउन। हजारौँ सरकार अन्तिम सास हुन संसार मेरो प्राण। प्रशंसा गर मेरो प्राण। खुसी हुँदा होसियार, चाहे होस् दुःखमा। किनभने म छु तपाईँकै नियन्त्रणमा। म धनभन्दा ठुलो प्रशंसा मेरो तरवार। भत्काउँदछ जसले यरीहोको पर्खा। हजारौँ सरकार अन्तिम सासमा हुने प्रशंसा गर मेरो प्राण। प्रशंसा येशूलाई महिमा होस्, जीवित राजालाई महिमा होस्। हालेलुया, हालेलुया, हालेलुया। यस, हाम्रो राजा हुनुहुन्छ। यस, हामी भन्नेछौँ, तपाईँ हाम्रो राजा हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ तपाईँ। तपाईँको महिमा गर्दछौँ हामी, तपाईँको प्रशंसा गर्दछौँ हामी, तपाईँ जीवित येशूलाई। हालेलुया, हालेलुया। हृदय खोलेर हामी उहाँलाई प्रशंसा गर्दछौँ। हामी तपाईँको आराधना गर्छौँ हृदय खोलेर। हालेलुया। यस। हालेलुया। हामी ताली बजाउनेछौँ, हामी ताली बजाउनेछौँ उहाँको निम्ति, जीवित येशूको निम्ति हामी ताली बजाउँदछौँ। हालेलुया। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफूलाई रित्याइकन कमाराको रूपमा धारण गरेर तथा मनुष्य भएर आफूलाई जन्म लिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम प्रदान गर्नुभयो जो हरेक नामभन्दा महान छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नु पर्दछ र हरेक जिब्रोले परमेश्वर पिताको निम्ति, महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भन्ने स्वीकार गर्नुपर्नेछ। अनि आज उहाँ सिंहासनमा विराजमान हुनुहुन्छ। हाम्रो सामुन्ने जो खडा हुनुहुन्छ, उहाँले तपाईँ मलाई सबैलाई उहाँले चिन्नुहुन्छ, नाउँ काटेर बोलाउनुहुन्छ। हामीलाई चिन्नुहुने परमेश्वरलाई हामी यो समय हामी आराधना गर्दछौँ। हामी उहाँलाई हाम्रो सामु उचाल्दछौँ, उहाँको नाउँलाई। मारिएको थुमालाई हामी उचाल्दछौँ। यो समय आराधनाको बलिदान हामी चढ्दछौँ। यो समय सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मानिएको थुमालाई उचाल्दछ। आराधनाको बलिदान बन्दछ। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ उहाँले। हाम्रो निम्ति उहाँ मर्नुभयो क्रुसमा, आफ्नो एकमात्र पुत्रलाई क्रुसमा राख्नुभयो ताकि हाम्रो सबै कुराहरू उहाँले लिन सकेको होस्। हाम्रो सबै पापहरू धुनुभएको छ उहाँले। उहाँ आज स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ अनि हामीलाई अति नै प्रेम गर्नुहुन्छ उहाँले, हाम्रो वास्ता गर्नुहुन्छ। हालेलुया।
हामी केही समय हामी शान्त रहनेछौँ। हामी उहाँको उपस्थितिलाई हामी थाहा गर्दछौँ। यो समय हाम्रो माझमा परमेश्वर खडा हुनुहुन्छ। हामीले उहाँको नाउँले उचालेका छौँ। अब हामी उहाँलाई हामी देख्दछौँ, हाम्रो सामुन्ने खडा हुनुहुन्छ। हामी घुँडा टेकेर तपाईँको चरण आएका छौँ। हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैन। तपाईँका कार्यहरू जस्ता अरू कसैका छैन। तपाईँले बनाउनुभएका सबै जातिहरू तपाईँको अघि झुक्नेछ र तिनीहरूले तपाईँको नाउँको आराधना गर्नेछ, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, तपाईँ देवहरूमा तपाईँ चाहिँ को छ र? पवित्रतामा अति महान, महिमा योग्य, महिमामा भययोग्य र उद्देश्यको काम गर्नुहुन्छ तपाईँ। तपाईँ चाहिँ को छ र? तपाईँ चाहिँ को छ र? तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। म मर्नुपर्ने क्रुसमा तपाईँ आफै मर्नुभयो। म हराउँदा, म भाग्दा, म लुक्दा तपाईँ मलाई बोलाउनु, मलाई सम्झनुहुन्छ, मेरो नाउँ काटेर बोलाउनु। यस्तो प्रेम गर्ने अरू को छ?
अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति, आदर, आराधना। सार्वभौमी, सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति, आदर, आराधना। अनुग्रही येशूलाई, अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति, आदर, आराधना। तपाईँ महिमाको योग्य, आदरको योग्य हुनुहुन्छ। राजाको राजालाई महिमा होस्। राजाको राजाको नाउँको बढाइ भएको होस्। तपाईँ प्रभुको नाउँको सधैँ बढाइ भएको होस्। स्वर्गमा महिमा भएझैँ हामी तपाईँको महिमा सदा सर्वदा गर्दछौँ। हालेलुया। किनकि तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर, जसले सुन्नुहुन्छ, जसले बुझ्नुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँको नाउँको सदा सर्वदा महिमा, महिमा, महिमा। पवित्र, पवित्र परमेश्वर, पवित्र, पवित्र परमेश्वरलाई सदा सर्वदा महिमा, स्तुति, आराधना येशू प्रभुको नाउँमा। आमेन।